यतिखेर चाहिँ हामी तपाईँहरूलाई बलु डाँडाको दृश्य देखाउँदैछौँ है। यो पाथिभरा अथवा मुकुलुङ जाने बाटोको यो सुन्दर दृश्य तपाईँहरू देखिराख्नु भएको छ। बलु डाँडा यस्तो देखिन्छ। यो बाटोको सुन्दर दृश्य स्वर्ग जस्तै देखिन्छ। तपाईँहरू यो ठाउँमा आउँदाखेरि चाहिँ एकछिन नबसिकन पक्कै निस्किनुहुन्न होला, यस्तो छ यहाँको दृश्य।
अब हेरौँ, अब अहिले कन्फर्मै गरेको छैन मैले। अहिले 10 बजी फुकाइराख्नु पऱ्यो। अनि अहिले अब कन्फर्म चाहिँ गरेको छुइनँ मैले।
बलु डाँडाको चाहिँ विशेषता के छ भने यहाँनिर विषालु खालको बिरुवा पाउँदो रहेछ। त्यो चाहिँ बाख्रा बस्तुहरू कसैले खायो भने एकदम त्यो चाहिँ बाँच्दै बाँच्दैन अरे है। त्यो कारणले गर्दाखेरि यो डाँडाभरि चाहिँ बलु नाम गरेको झार चाहिँ अथवा बिरुवा प्रशस्त मात्रामा पाइन्छ। त्यो कारणले गर्दाखेरि यो डाँडालाई चाहिँ बलु डाँडा भनिँदो रहेछ। अत्यन्तै सुन्दर छ। तपाईँहरू पाथिभरा अथवा मुकुलुङ आउँदै हुनुहुन्छ भने यहाँनिर आएर तपाईँहरूले एकछिन बसेर नबसिकन जानुहुन्न, यति सुन्दर छ यहाँनिर। यता पछाडिको हाम्रो भिजिटर्सहरू पनि हुनुहुन्छ। यो डाँडाबाट एकदम राम्रो देखिन्छ, सुन्दर दृश्य। यतापट्टि सबैजना एकोहोरो भएर हेरिराख्नु भएको छ यो डाँडालाई। र तपाईँहरू देखिराख्नु भएको छ माथि टप, माथिको दृश्य पनि देखिरहेको छ र यस्तो देखिन्छ पाथिभरा मुकुलुङको दृश्य।